नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको कान्छी काकीको चस्मा कथा सुनाउँदैछु, उहाँकै कल्पनाको महल पुस्तकबाट। उनको घरको तत्कालीन आँगनीको एक छेउबाट बारीभरि भोजको व्यवस्था थियो अनि मैले बडो स्वादले दुई पटक दही र लालमोहन खाइदिएँ सबैलाई छक्क्याएर। कान्छी काकी, अरू त केही याद छैन, उमेर करिब 45-46 वर्ष, तौल पनि त्यस्तै 45-50 होला सायद, तर छरिती र फुर्तिली यस्ती छिन् कि बयान गरेरै साध्य छैन। गाई चराउने, मेलापात, घरबारी, कुखुरा, देउरानी, जेठानी, गफ, धर्म कर्म, सामाजिक काम सबैमा चुस्त। खाना बनाउन सिपालु, परिवेश सबै मिल्थ्यो भने उनका अगाडि पढेकाहरू फिक्का छन्, सत्य यही हो। घरमा बाहिर भित्र पर्दा ओहोर दोहोर गर्दा म काकीलाई यसो हेरिहाल्थेँ, के गर्दैछिन् काकी भनेर। बान्ता भयो, टाउको दुख्यो, उनको अवस्थालाई म बुझ्छु र सोध्छु, कहिलेदेखि? उनको जवाफ हुने गर्थ्यो, हिजोदेखि। मैले सम्झाएँ, जचाउन जानु पर्यो नि, म लगिदिन्छु र मोटरसाइकल निकालेँ। काकी र म एउटा मेडिकलमा पुग्यौँ। थरले नेपाल हुन् ती मेडिकलका मालिक अनि स्थानीय भाषामा डाक्टर बाबु, डाक्टर दाई। के भयो तपाईँलाई? डाक्टरले सोधे। चक्कर लाग्छ, उल्टी हुन्छ, टाउको दुख्छ भनेर काकीको भनाइ थियो। चस्मा लगाउने गर्नुभएको थियो? डाक्टरले सोधेपछि काकीले बताइन्, कहिले काहीँ लगाउँछु। डाक्टरको प्रश्न, अनि चस्मा त सधैँ लगाउनु पर्यो नि। कान्छी काकी एक्कासी बोल्छिन्, मलाई प्रेसरको पनि समस्या छ, एकपटक त्यो पनि जाँचिदिनु पर्यो। मेडिकलवालाले प्रेसर जाँच्ने उपकरण निकाल्दै सम्झाउँदै भने, गर्मीमा घाम चर्को हुन्छ, शरीरमा पानीको अन्य समयमा भन्दा मात्रा कम हुन्छ, पानी पुगेन भने आँखामा पनि त्यसको असर पर्न सक्छ। कमजोर आँखा भएपछि एक त बिना चस्मा घाममा हेर्दा चक्कर लाग्छ, आँखाबाट आँसु बग्छ, टाउको दुख्छ, वाकवाकी लाग्छ। त्यसैले पनि प्रशस्त पानी पिउनुपर्छ, चस्मा सधैँ लगाउनुपर्छ। ल, तपाईँको प्रेसर ठिक छ, खासै समस्या छैन, पानी पिउनुहोस्, चस्मा लगाउनुहोस् सधैँ है। उनले त्यति भन्दै सामान मिलाउन लागे। मेरो टाउको त एकदमै दुखेको छ, औषधि खानुपर्ने हो कि? दिनुहोस् न, कमजोर भइसकेँ। मेडिकलवालाले भिटामिन र टाउको दुख्ने औषधि भनेर पेन किलर निकालेर दिए। काकीले थैली खोलिन्, पैसा दिइन् अनि हामी घर फर्क्यौँ। म काकीलाई घरमा छाडेर पसलतिर गई चिया गफ सकेर फर्कँदा त काकी दुरुस्तै। क्या रामबान जस्तै औषधि, पानी नै खान्नन् यो, लाओ ए पानी खाओ, मेरी आमा सधैँ भन्ने गर्नुहुन्छ। हातमा पानीको बोतल वा करुवा भयो कि वरिपरिका सबैले पिउनै पर्ने। मैले जचाउन जान अगाडि भनेको थिएँ काकीलाई। मसँग निम्स चक्की छ, एउटा खानुस्, पानी मस्तले पिउनुस् अनि आराम गर्नुहोस्। चस्मा लगाउने गर्नुहुन्छ काकी भन्ने मलाई मेडिकलमा पुगेपछि थाहा भयो। कहिल्यै लगाउनु भएको देखेको भए पो। साना साना व्यवहारको काम मिलाउँदै सकाउँदै जाँदा ठुला ठुला काम भइरहेका हुने गर्दछन्, जसको अनुभव हामीलाई सामान्यतया थाहै हुँदैन। तिनै ससाना काम गर्दा हामी आफूलाई बिर्सिरहेका हुन्छौँ। सायद कान्छी काकीले आफ्नो टाउको र आँखा बिर्सिनुभयो। बिर्सिने बानीले गर्दा पटक पटक उही सामग्रीको जोड जम्मा गर्नेतर्फ लाग्दा सामाजिक, पारिवारिक एवं मानसिक कमजोरी लगायत अन्य विविध समस्याहरू आइपर्ने रहेछ। मेडिकलमा म केही बोलिनँ। नपढेकी मेरी कान्छी काकी जिन्दगीका आरोह अवरोहको कल्पना गर्नतिर लागेका थिए। म त्यतिखेर मेडिकलवालाले तिरमिर देखिने आँखामा तनाव बढ्ने, प्रष्ट हेर्न गाह्रो हुने कुराहरू त्यही कल्पनाको उडानमा मैले ध्यानै दिएर सुन्नै बिर्सेछु। तर उनले जब औषधि मागिन्, मेरो मनमा एउटै कुरो खेलिरह्यो, फर्स्ट एड तालिम लिएको मान्छे म, औषधि खानुस् भनेकै हुँ, तर उनले औषधि मेडिकलमा गएर किनिन्। बिचरी मेरी कान्छी काकी सायद जचाउन गएर रित्तै फर्किएर आई, एउटा औषधि पनि नलिकन केही भएकै रहेनछ। यसले नाटक गरेकी रहेछ, देउरानी जेठानीले त्यस्तै भन्छन् भनेर हो कि वा किन हो, उनले त्यो औषधिको पोको बोकेर घर फर्कन पर्यो। हाम्रो समाजमा शिक्षा सबैको पहुँचमा छैन मानिलिउँ, तर हामी त्यति अशिक्षित पनि छैनौँ। साधारण व्यवहारिक कुरा हामीले थाहा पाउन सक्छौँ, वरिपरि बुझ्न, सोध्न र सिक्न सक्छौँ। सरकारी आँकडा अनुसार हेर्ने हो भने त एउटा घरमा एकजना शिक्षित त अवश्य होलान्, आफन्तमा त पक्कै होलान्। हरेक वडामा महिला स्वास्थ्य स्वयंसेविका छन्। कान्छी काकीको त घरको साँधैमा अर्को घर छ, निलो बोर्डमा सेतो अक्षरले लेखिएको महिला स्वास्थ्य सेविका। ल आज मैले यो तरकारी बनाएको खा है, उनको माया अपार छ। मलाई बाटो र सँग मिलेको बखत कहिलेकाहीँ मोटरसाइकलको पछाडि चामलका बोरा र ग्यास सिलिन्डर हालेर ल्याइदिन्छु उनको घरको लागि।
कहिलेकाहीँ आफ्नो मुड ठिक नभएको बेला चर्केर बोल्दा नि उनी हाँसिदिन्छन्। कान्छी काकी, तर उनलाई मैले अझै गाली गर्न सकेको छैन, चस्मा सधैँ लगाउनुहोस्, पानी पिउनुहोस् भनेर। हाम्रो परिवार, हाम्रो समाज अनि हामी बहुसङ्ख्यक आम नेपालीको जीवन पनि दौडमा छ। सायद दौडमा आफै समाज पनि हामी आफै साथ दिँदैनौँ। आफूलाई चस्मा लगाउनुहोस्, पानी पिउनुहोस्, हात धुनुहोस्, धुम्रपान नगर्नुहोस्, घर वरिपरि फोहोर गर्नु हुँदैन आदि इत्यादि 84 लाखको कुरा हामीलाई थाहा छ। तर कहिले खोल्ने आँखा, खोज्ने जेब्रा क्रसिङ, कहिले बन्द गर्ने आँखा अनि उठाउने बेहोस मानिस। कान्छी काकीको रोग फेरि बल्झिनेछ। साधी साथी दशा पनि फर्किरहनेछ। सायद पात्रोमा अनि थपिँदै मेटिँदै जानेछन्। हत्केलाका रेखाहरू पाउनु, उपयोगिता नबुझ्नु, बिर्सने कारणहरूले गर्दा खुलिरहनेछन्। अनि खुला पिँजडाबाट फुट्किरहेछन् परिवारहरू, सुकिरहेछन् पसिनाहरू, आस्था र नियतिको बन्दी बनेर पीडा बोक्नभन्दा अर्को उपाय कहिले सिक्ने हामी? कारण चस्मा होस् या अरू केही, उपचार भनेको औषधि मात्रै होइन। अनि फेरि बिना औषधि आफू नै झुटो साबित भइने स्थिति पनि समाजमा नेपाल बाजे जस्तै 30-40 रुपैयाँमा उपचार सम्भव भइदिने रोगहरू धेरै छन्। यसमा कुनै शङ्का छैन, तर सबै नेपाल बागे पनि छैनन्।